nepalnews.com. News from Nepal as it happens.
काठमाडौँबाट प्रकाशित नेपाली राष्ट्रिय साप्ताहिक पत्रिकाहरूको समाचार सार संक्षेपमा स्वागत छ। 2068 साल कार्तिक 20 गते आइतबारदेखि 22 गते मंगलबारसम्म प्रकाशित साप्ताहिक पत्रिकाहरूले पछिल्लो समयमा विकसित राजनैतिक घटनाक्रमहरूलाई नै प्रमुखताका साथ प्रकाशित गरेका छन्। अन्तिम परीक्षामा शान्ति प्रक्रिया शीर्षकको समाचारमा आइतबार प्रकाशित देशान्तर साप्ताहिक लेख्छ, शान्ति प्रक्रिया टुङ्ग्याउन र संविधान लेखनका लागि ऐतिहासिक मानिएको पछिल्लो सातबुँदे सम्झौता कार्यान्वयनको कसीमा परेको छ। यो सम्झौता पनि विगत जस्तै कागजमा सीमित रहने हो कि भन्ने आशंका व्यापक भएको छ भने सम्झौता कार्यान्वयनको मूल पक्ष माओवादी भित्रको चरम विवादले यसको मर्म र भावनामाथि चोट पुर्याउने चिन्ता बढ्न थालेको छ। शान्ति र संविधानका बारेमा संसदको सबैभन्दा ठूलो दल माओवादीकै कारण अहिलेसम्म कुनै लिखित 8 प्रतिबद्धता कार्यान्वयन हुन सकेका थिएनन्। राष्ट्रको मूल मुद्दाका रूपमा रहेका यी दुवै विषयलाई त्यो दलले कहिले सत्ता र कहिले आफैभित्र नेतृत्वको शक्ति स्थापित र त्यसको परीक्षण गर्न खोज्दा यो स्थिति आएको हो। सोही पत्रिकाले प्रचण्डले रियाल काट्दा सबै अचम्मित, चिनिया चासो झन्झन बढ्दो, पार्टी फुटाउने छलफल बेजिङमा, समायोजित हुने लडाकु 3000, 6000 परिवार सम्पत्ति फिर्ताको पर्खाइमा र सहमति र मेलमिलापको राजनीति सुरु भएको छ भनी कांग्रेस महामन्त्री कृष्णप्रसाद सिटौलाको अन्तर्वार्तालाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। 19 घण्टा लोडसेडिङ शीर्षकको समाचारमा आइतबार नै प्रकाशित छलफल साप्ताहिक लेख्छ, ऊर्जा मन्त्रालयले लोडसेडिङ घटाउनका लागि कुनै योजना अगाडि नसारिरहेकाले आगामी फागुन महिनामा 19 घण्टासम्म लोडसेडिङ पुग्न सक्ने सम्भावना बढेर गएको छ। आउँदो महिनामा बढ्न सक्ने लोडसेडिङ घटाउनका लागि ऊर्जा मन्त्रालयले अहिलेसम्म कुनै त्यस्तो योजना नबनाएका कारण आउँदा दिनमा लोडसेडिङको समस्या चर्किएर जाने सम्भावना बढेर गएको छ। सोही पत्रिकाले सातबुँदे सहमति कार्यान्वयनमा आशंका शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। 6 महिना म्याद थपेर कोइराला प्रधानमन्त्री शीर्षकको समाचारमा सोमबार प्रकाशित साँघु साप्ताहिक लेख्छ, शेरबहादुर देउवा र रामचन्द्र पौडेललाई प्रधानमन्त्रीको दौडमा पालैपालो पठाएर असफल बनाएपछि कांग्रेस सभापति सुशील कोइराला आफै प्रधानमन्त्री बन्ने खेलमा लागेको खुलासा भएको छ। कोइराला ढिलोमा 6 महिनापछि प्रधानमन्त्री बन्ने भएका छन्। यसबीचमा शान्ति प्रक्रिया टुङ्गिने र राज्य पुनर्संरचना बाहेकको संविधान पनि निर्माण गरिसक्ने भद्र सहमति नेताहरूबीच भएको छ। त्यसका लागि अब मंसिर 14 गतेपछि संविधान सभाको म्याद 6 महिना थपिनेछ। 2059 जेठ 14 गते नयाँ संविधान जारी गर्ने तयारीमा दलहरू लागेका छन्। सोही पत्रिकाले 3 भाइ जर्नेल 6 भाइका हातमा लाखौं लाख, रिमको पत्रमा वर्षमानलाई बात, जर्नेलको फाइल मुख्य सचिवले रोके, सेनापतिको चेम्बरमा रहस्यमय हाकिम शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। सोमबार नै प्रकाशित साप्ताहिक चर्चाले सातबुँदे सहमतिको विरोध शिविरमा पुग्यो, सरकारको नेतृत्व लिन प्रचण्डको खेल, सातबुँदे सहमति कार्यान्वयनको आशंका, चिनिया चासो बढ्दा पश्चिमाको चिन्ता शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। प्रचण्ड र बाबुरामबाट आत्मसमर्पण, यसरी गरियो जनसेनाको अवसान शीर्षकको समाचारमा मंगलबार प्रकाशित दृष्टि साप्ताहिक लेख्छ, एकीकृत माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र उपाध्यक्ष एवं प्रधानमन्त्री बाबुराम भट्टराईले प्रधानमन्त्रीको कुर्सीका निम्ति अन्ततः आत्मसमर्पण गरेका छन्। मुलुकमा लोकतान्त्रिक गणतन्त्र स्थापित गराउन 10 वर्षसम्म सशस्त्र युद्ध लडेर त्याग, बलिदान, साहस, यातना आदिको सगरमाथा खडा गरेको जनमुक्ति सेनालाई निकम्बा बनाउने सम्झौतामा हस्ताक्षर गरेर प्रचण्ड बाबुरामले जनयुद्धमा बगेको रगतको अपमान गरेको मोहन वैद्य पक्षधरको आरोप रहेको छ। कार्तिक 15 गते राति जनमुक्ति सेनाको घोर अपमान हुने गरी सेना समायोजन सम्बन्धी सम्झौतामा हस्ताक्षर गरेर प्रचण्ड बाबुरामले औपचारिक रूपमा जनसेनाको अवसान गरेका छन्। सोही पत्रिकाले करोडौं ठगेर बैंकका डाइरेक्टर फरार, गभर्नरको पद धरापमा, मन्त्री पत्नी अर्कैसँग सल्केपछि यसरी भयो एम बरालको डिभोर्स र सातबुँदे भारतकै सहयोगमा भएको हो भनी कांग्रेस नेता अमरेश कुमार सिंहको अन्तर्वार्तालाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। मंगलबार नै प्रकाशित साप्ताहिक पुनर्जागरणले सातबुँदे सम्झौता म्याद थप्ने बहाना मात्र, शान्ति र संविधान फेरि थाँतीमै, विचार र सिद्धान्तका कसीमा प्रचण्ड बाबुराम वैद्यभन्दा पुड्का शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। हवस् त, यस हप्ताको आइतबारदेखि मंगलबारसम्म प्रकाशित राष्ट्रिय साप्ताहिक पत्रिकाहरूको समाचार सार संक्षेप यति नै।
nepalnews.com. News from Nepal as it happens.